नमस्कार दर्शकवृन्द, सरकारले चुनावको मिति घोषणा त गर्यो तर चुनावका लागि माहौल बनाउने काम गरेन, राजनैतिक दलहरूसँग संवाद गरेन। यो संवादहीनताको अवस्थामा चुनाव हुन सक्ला र भनेर आशंकाहरू थिए। विभिन्न कोणबाट विभिन्न किसिमका टीका टिप्पणीहरू भइराखेका थिए, तर अन्ततः सरकारले संवादहीनता तोडेको छ र यसमा सरकारलाई महत्त्वपूर्ण सहयोग गरेका छन् राष्ट्रपति रामचन्द्र पौडेलले। राष्ट्रपति रामचन्द्र पौडेलको पहलमा आज सर्वदलीय बैठक सम्पन्न भएको छ। त्यसैगरी विभिन्न दलका नेताहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपति भवन शीतल निवासमा डाकेका थिए, जहाँ सरकारको पनि प्रतिनिधित्व थियो। अझ भनौँ सरकारका प्रधानमन्त्री अनि सबै मन्त्रीहरू, सम्पूर्ण मन्त्रीमण्डल नै त्यो सर्वदलीय बैठकमा सहभागी भएको थियो। उक्त बैठकका विषयमा यहाँहरूलाई हामी जानकारी गराउँछौँ। बैठकमा कसले के के भने त्यो विषयमा जानकारी गराउँछौँ। अनि हामी नेपाली काङ्ग्रेस र नेकपा एमालेको स्ट्यान्ड के हो, उनीहरूको धारणा के हो, नेकपा माओवादी केन्द्र कहाँ उभिएको छ, कुन बिन्दुमा उभिएको छ, यी तमाम विषयमा जानकारी गराउने नै छौँ। त त्योभन्दा पहिला बैठकमा के के भयो अनि बैठकमा सहभागी दलका नेताहरूले के कस्ता धारणाहरू राखे त्यसको विषयमा जानकारी गराउँछौँ। त्यसैगरी आजको सर्वदलीय बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले दलका नेताहरूलाई आफ्ना विगतका कमी कमजोरीहरू सच्याएर आफ्ना विगतका कमी कमजोरीहरू महसुस गर्ने अनि सचिएर अगाडि बढ्न प्रतिबद्धता गर्न अनुरोध गरेको बुझिएको छ। त्यस्तै उनले दलका नेताहरूलाई अब निर्वाचनमा जानुको विकल्प नरहेको, जुनसुकै मूल्यमा निर्वाचनमा जानुपर्ने, त्यो बाहेक अर्को कुनै विकल्प नरहेको सुझाव दिएको बुझिएको छ। रामचन्द्र पौडेलले अब सबै दलहरू चुनाव केन्द्रित भएर अगाडि बढ्नुपर्ने धारणा राखेका छन्। दर्शकवृन्द, राष्ट्रपति पौडेलले सरकारलाई पनि सुझाव दिएका छन्। सरकारलाई उनले दलहरूसँग निरन्तर संवाद गर्न अनि शान्ति सुव्यवस्थाको प्रत्याभूति गर्न र निष्पक्ष निर्वाचन हुन्छ भन्ने कुरामा दलहरूलाई आश्वस्त विश्वस्त तुल्याउन पनि अनुरोध गरेका छन्। दलहरूलाई उनले सचिएर जान, विगतका कमी कमजोरीहरू स्वीकार गर्न अनि सचिएर जान र निर्वाचनमा सहभागी हुन, लोकतान्त्रिक प्रक्रियामा सहभागी हुन अनुरोध गरेका छन् भने सरकारलाई शान्ति सुव्यवस्था कायम गर्न र निष्पक्ष धाँधलीरहित निर्वाचन हुन्छ भन्ने कुराको प्रत्याभूति दिलाउन अनुरोध गरेका छन्। साथै राजनैतिक संवादलाई निरन्तरता दिन पनि उनले सुझाव दिएका छन्। त्यसैगरी सरकारका प्रवक्ता सूचना सञ्चार मन्त्री जगदीश खरेलले भनेका छन् कि अहिलेसम्ममा सरकारले राजनैतिक संवाद गरेको छैन, त्यसैले निर्वाचन हुन्छ या हुँदैन भन्ने विषयमा आशंका छ भन्ने कोणबाट टीका टिप्पणीहरू हुने गर्थे। तर आज त्यो संवादहीनता पनि तोडिएको छ। राजनैतिक दलहरूसँग राजनैतिक संवादको प्रारम्भ भएको छ, त्यसको थालनी भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले त्यसको पहल लिएका छन्, पहल गरेका छन् र यसरी अब देश निर्वाचनतिर अग्रसर भएको छ भनेर उनले अब देश सम्पूर्ण रूपमा निर्वाचनमय हुँदै गएको विश्वास व्यक्त गरेका छन्। साथै उनले यो पनि जानकारी गराएका छन् कि आज राजनैतिक दलहरूसँग राजनैतिक संवाद गरियो सर्वदलीय बैठकको माध्यमबाट र भोलि जेनजीका प्रतिनिधिहरूसँग फेरि सरकार अनि राष्ट्रपति भवनमै राष्ट्रपति र प्रधानमन्त्रीसहित मन्त्रीहरू छलफल गर्ने र चुनावका लागि थप माहौल तयार पार्ने दिशातर्फ अगाडि बढ्ने उनले बताएका छन्। उनले जानकारी दिएका छन् कि यो सरकार जेनजीको आन्दोलनको बलमा बनेको सरकार हो, तसर्थ जेनजीका प्रतिनिधिहरूका सुझावहरू पनि महत्त्वपूर्ण हुन्छन्। उनीहरूका सुझाव लिनका निमित्त सर्वदलीय बैठक पश्चात भोलि उनीहरूसँग पनि छुट्टै बैठक राखिएको, उनीहरूसँग पनि बैठक गर्ने जानकारी जगदीश खरेलले दिएका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलज्यूले सरकार एवं राजनीतिक दलहरूसँग खास गरेर चुनावको तयारीबारे छलफल गर्नुभएको छ र भोलि जेनजीहरूसँग पनि सम्माननीय राष्ट्रपतिज्यूको उपस्थितिमा उहाँको आह्वानमा सरकार जेनजीहरू बीच चाहिँ छलफल हुनेछ र आजको छलफलमा खास गरेर चुनावमै केन्द्रित रहेर बढी छलफल भयो र सम्माननीय राष्ट्रपतिज्यूले फागुन 21 गते चुनाव हुने वातावरण के कसरी तयारी भइरहेको छ भनेर सरकारलाई र राजनीतिक दलहरूलाई सोध्नुभयो चुनावको तयारीको सन्दर्भमा र चुनाव समयमै गर्नुपर्छ, फागुन 21मै गर्नुपर्छ भन्ने सम्माननीय राष्ट्रपतिज्यूको पनि त्यही राय र त्यही मत, त्यही नै स्टेटमेन्ट रहेको छ भने सरकारको तर्फबाट पनि फागुन 21 को चुनावको लागि जुन निर्वाचन आयोगले चुनाव गर्दैछ त्यो चुनाव गराउने कुराहरूमा चाहिँ निर्वाचन आयोगलाई जुन दिनुपर्ने स्रोत साधन जनशक्तिहरू जुन छ त्यो सबै व्यवस्थाको प्रक्रिया पनि अगाडि बढाइसकेको, सुरुवात गरिसकेको र सुरक्षाको वातावरण पनि मिलाउने कामहरू त्यही रूपमा अगाडि बढिसकेको र निर्वाचन आयोगलाई चुनाव गर्नको लागि सम्पूर्ण वातावरण तयार नै भइसकेको कुरा सरकारको तर्फबाट राजनीतिक दलहरूलाई र राष्ट्रपतिज्यूलाई पनि यो जानकारी गराइसकेको अवस्था छ। र आजको छलफलमा महत्त्वपूर्ण राजनीतिक दलहरूका तिनका नेताहरूको पनि उपस्थित भएको सन्दर्भमा राजनीतिक दलको नेताहरूको तर्फबाट पनि र राजनीतिक दलहरूको तर्फबाट पनि निर्वाचनमा जाने कुराहरूमा कसैको पनि विमति रहेन र निर्वाचनमा जानुपर्छ भन्ने कुरा उहाँहरूले पनि त्यो कुरालाई आत्मसात गर्नुभएको छ र निर्वाचनमा जाने हो भन्नुभएको छ। र तर त्यसमा के रहेको छ भने कतिपय राजनीतिक दलहरूले निर्वाचनमा जाने निर्णय गरिसकेको र निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा हुनुपर्छ भन्ने रहेको छ भने कतिपय राजनीतिक दलहरूले पार्टीबाट निर्णय गर्न बाँकी छ, हामी केही दिनमा नै निर्णय गरेर टुङ्ग्याउँछौँ भन्ने अवस्था रहेको छ। र आजको समग्र कुरा गर्दाखेरि राष्ट्रपतिज्यूले चुनाव गर्नुपर्छ फागुन 21मा भन्नुभएको छ। राष्ट्रपतिज्यूकै लाइनमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्की ज्यूको नेतृत्वमा रहेको सरकार चुनाव गराउने दृढतामा छ र चुनाव अगाडि बढाउने कुराहरूमै लागेको छ। जेनजीहरूको पनि मागहरू सम्बोधन गर्दै, किनभने जेनजीको आन्दोलनको जगमा बनेको यो सरकार भएकोले जेनजीहरूका महत्त्वपूर्ण मागहरूलाई सम्बोधन गर्दै चुनाव गर्ने वातावरणमा सरकार पनि अगाडि बढेको छ र त्यो बाहेक जेनजीहरूका अरू मागहरूको पनि सुनवाई गर्ने, सम्बोधन गर्ने कुरामा सरकार लागेको छ र राजनीतिक दलहरू पनि चुनाव गर्दिन भनेको अवस्था, चुनावमा भाग लिन्न भनेको अवस्था नरहेकोले चुनावको वातावरण बनेको छ र निर्वाचन आयोग पनि कार्यतालिकै बनाएर अगाडि बढेको छ र सुरक्षा निकायहरूले पनि के स्पष्ट रूपमा भनेका छन् भने सुरक्षाकर्मीहरूको मनोबल घटेको अवस्था छैन। निर्वाचन गराउनको लागि सरकार, राजनीतिक दलहरूले र स्वयं राष्ट्रपतिज्यूले पनि एउटा वातावरण बनिसकेको अवस्थामा सुरक्षाकर्मीहरू पनि चुनावको लागि चाहिँ मनोबल, उच्च मनोबलका साथ काम गर्न तयार भएको अवस्थाले अब मुलुक चाहिँ चुनावको बाटोमा अगाडि बढ्यो, संवादहीनताको अन्त्य भयो, संवादको सुरुवात भयो र देश, जनता, राजनीतिक दल, हामी सबै र जेनजीको साथमा पनि हामी चुनावको बाटोतिर अगाडि बढ्यौँ भन्ने कुराको सुरुवात चाहिँ भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
तपाईँ यसो भनिरहँदाखेरि तपाईँले यति भनिरहँदाखेरि कतिपय
अरू कुराहरू चाहिँ पछि गरौँला, अहिलेलाई मैले धन्यवाद भने। ल आज यहाँहरूलाई भनौँ, आज यो खास गरेर संवादहीनताको अवस्था थियो, संवादको सुरुवात भएन भन्ने खालको चाहिँ नि जुन खालको अलिकति गुनासोहरू पनि, चाहनाहरू पनि आएको थियो, संवादको सुरुवात भएको छ। आज राजनीतिक दलहरूसँग चाहिँ राष्ट्रपतिको आह्वानमा संवादको सुरुवात भयो। भोलि बिहान जेनजीहरूसँग चाहिँ नि जेनजीका प्रतिनिधिहरूसँग राष्ट्रपतिज्यूको आह्वानमा सरकारसँग छलफल हुनेछ। यसले के बनाएको छ भने अब मुलुक निर्वाचनको बाटोमा नि अगाडि बढेको छ र यो बाहेक अब सरकारका यो जेनजीको आन्दोलनको म्यान्डेट लिएर बनेको सरकार भएर अरू सुशासनका कुरा, भ्रष्टाचार नियन्त्रणका कुरा, यो जुन चाहिँ अनुसन्धान धनजनको क्षति भएको छ जेनजी आन्दोलनका क्रममा, यसको कार्यान्वयनको कुरा पनि सँगसँगै अगाडि बढ्छन्। तर अहिलेको लागि निर्वाचनलाई केन्द्रमा राखेर भएको यो छलफल भएकोले त्यो वातावरण अगाडि बढेको छ। अहिलेलाई मैले तपाईँहरूलाई धन्यवाद भने।
दर्शकबिन, राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले पनि चुनाव अहिलेकै अवस्थामा नहुने बताएका छन्। चुनाव हुनुभन्दा पहिला संविधान संशोधन हुनुपर्ने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुनुपर्ने, विदेशमा रहेकाहरूले पनि अनलाइन भोट गर्न पाउनुपर्ने, प्रदेश संरचना खारेज हुनुपर्ने लगायतका 8 बुँदे मागहरू उनले राखेका छन्। 8 बुँदे प्रस्ताव भन्नुपर्छ यसलाई। 8 बुँदे प्रस्तावहरू उनले सर्वदलीय बैठकमा राखेका छन् र ती प्रस्तावहरूलाई सुनवाई गरिएन भने चुनाव हुन नसक्ने उनले बताएका छन्। यति मात्रै होइन, 2084 सालमा हुने निर्वाचन अहिले 82मा गर्नु जेनजी आन्दोलनको माग थिएन, यति एउटा चुनाव गर्नु मात्रै माग थिएन। तसर्थ जे माग र मुद्दा लिएर जेनजीहरू आन्दोलनमा होमिएका हुन् ती माग र मुद्दा पनि सम्बोधन हुनुपर्छ भन्ने माग ज्ञानेन्द्र शाहीले राखेका छन्।
विशेष गरेर हामीले 8वटा मुद्दा राखेका छौँ। अहिलेको जेनजीको आन्दोलन भनेको 84को चुनाव 82मा गर्नका लागि होइन। यो आन्दोलन भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि हो। यो आन्दोलन भनेको प्रदेश संरचना खारेजका लागि हो। यो आन्दोलन भनेको गैरदलीय स्थानीय तहका लागि हो। यो आन्दोलन भनेको संवैधानिक निकायमा राजनीतिक नियुक्ति बन्दका लागि हो र यो आन्दोलन भनेको भ्रष्टाचार नियन्त्रणका लागि नयाँ कानुन निर्माणका लागि हो। यो आन्दोलन भनेको अहिले जो वास्तविक जेनजीहरू छन् ती वास्तविक जेनजीहरू आज 25 वर्षसम्मका 90% छन्, तर अहिलेको संविधानले के भन्छ भने 18 वर्षको जेनजीले चाहिँ भोट हाल्न पाउँछ, तर 25 वर्ष नपुगिकन उम्मेदवार बन्न पाउँदैन। त्यो चाहिँ कानुन खारेज गर्नु पर्यो र अर्को अनलाइन मतदान सिस्टमबाट अगाडि बढ्नु पर्यो र विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई मतदानमा सुनिश्चित गर्नु पर्यो भनेर राप्रपाको तर्फबाट मैले 8वटा बुँदा चाहिँ आज राष्ट्रपतिलाई बुझाइएको छ र यो बुँदाहरू म तपाईँलाई उपलब्ध पनि गराउँछु र विशेष गरेर राष्ट्रपतिलाई र प्रधानमन्त्रीलाई आज हामीले भनेका छौँ र मैले भनेको छु, हामीले राप्रपाको तर्फबाट यो सिर्फ 84को चुनाव 82मा गर्नका लागि हुबहु नजानुहोस्, संविधान संशोधन गर्नुहोस्, प्रदेश संरचना खारेज गर्नुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जानुहोस्, तब मात्र समस्याको समाधान हुन्छ। होइन भने यो कुरा यदि लागू गर्न सकिएन, भ्रष्टाचारीलाई कारवाही गर्न सकिएन, हत्यारालाई कारवाही गर्न सकिएन भने फेरि आन्दोलन उठ्न सक्छ भनेको छ। हामीले एउटा कुरा राजासहितको प्रजातन्त्रको कुरा पनि अगाडि बढाएका छौँ। राष्ट्रपति र प्रधानमन्त्रीको कुरा चाहिँ जसरी पनि निर्वाचनमा जानुपर्छ राष्ट्रपतिले भन्नुभएको छ र नेपाल र प्रधानमन्त्रीले चाहिँ अहिले दलका नेताहरूले चाहिँ विशेष गरेर सुरक्षाको विषयलाई लिएर कुराहरू उठाउनु भयो। हामीले चाहिँ त्यो कुरा उठाएनौँ। उहाँहरूको सुरक्षा कटौतीको विषय प्रधानमन्त्रीले सुरक्षा कटौतीकै कानुन सङ्गत छ र जसरी पनि हामी चुनाव गराउँछौँ भन्नुभएको छ, तर चुनाव गर्नका लागि चाहिँ धेरै कुरा संविधान संशोधन नगरिकन चुनाव हुन सक्दैन भन्ने कुरा हामी दलको ठम्याइ छ।
भनेपछि सुरक्षाको विषयमा चाहिँ धेरै नेताहरूले कुरा उठाए त्यहाँ। अब फागुन 21 गते नै निर्वाचन हुन्छ भन्ने चाहिँ दलहरूसँग चाहिँ ढुक्क भएको देख्नु भएन।
अब छैन, नेपाली काङ्ग्रेसले चाहिँ अहिलेको आफ्नो केन्द्रीय समितिको बैठक नगर्दासम्म चुनावमा जाने कि नजाने भन्ने निर्णय गरेको छ भन्ने निर्णय गरेन। नेकपा एमाले पनि त्यही कुरा गरेको छ, माओवादीले पनि करिब करिब त्यो कुरा गरिरहेको छ र अन्य केही पार्टीले गरिरहेका छन्। र हामीले चाहिँ निर्वाचन यतिकै जानु हुँदैन, संविधानमा व्यापक संशोधन नगरिकन निर्वाचनमा जानुहुन्न भन्ने हामी सुरक्षा प्रत्याभूति गर्छौँ, चुनावमा जाउँ भन्ने कुरा अगाडि छ।
चुनाव।
विशेष गरेर नेपाली काङ्ग्रेसले चाहिँ अहिलेको शान्ति सुरक्षा ऐन चयन नभएको हुनाले तत्काल चुनावमा जान सक्ने अवस्था छैन, त्यो केन्द्रीय समितिको बैठकबाट बढाउने भन्ने कुरा गर्यो। नेकपा एमाले पनि त्यही कुरालाई अगाडि बढाएको छ, नेकपा माओवादीले पनि त्यो कुरालाई अगाडि बढाएको छ। र अब हामीले चाहिँ विशेष गरेर के भने यो 84को चुनाव 82मा गर्नका लागि होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो यो देशमा, प्रदेश संरचना खारेज चाहियो, अनलाइन भोटिङ सिस्टम चाहियो, विदेशमा रहेका नेपालीलाई भोट हाल्ने अधिकार सुनिश्चित गर्नु पर्यो, नेपालभित्रै पनि भोटिङ गर्न पाउनु पर्यो। जेनजीहरू 18 वर्ष भोट हाल्न पाउँछन् तर उम्मेदवार बन्न पाउँदैनन्, त्यो तपाईँको संविधान संशोधन गर्नु पर्यो। उहाँहरूले त्यो प्रतिक्रिया दिनुभएको छैन, प्रतिक्रिया दिनुपर्छ।
त्यसैगरी जसपा नेपालको पनि सर्वदलीय बैठकमा सहभागिता थियो। जसपा नेपालका नेता प्रकाश अधिकारीले पनि आफ्नो दल अहिले नै निर्वाचनमा जानका लागि तयार रहेको, तर नेपाली काङ्ग्रेस र नेकपा एमाले हामीले संस्थागत निर्णय गर्न बाँकी छ भनेर अवगत गराएको बताएका छन्। र अहिले शान्ति, सुरक्षा अनि निष्पक्ष निर्वाचनको प्रत्याभूति हुने हो भने त्यो अवस्थामा आफ्नो दल भने निर्वाचनका लागि तयार रहेको उनले बताएका छन्।
संविधान अनुसार नै छ। त्यसकारणले त्यसमा चाहिँ नि दलहरूको चाहिँ नि भूमिकाको सवालमा त्यही कुरा भयो। उहाँहरूको प्रस्ताव दलहरूले पनि आफ्ना ढङ्गले सुरक्षाको जुन समस्या छ, आम चाहिँ जनताले चाहिँ नि भयरहित वातावरणमा निर्वाचनमा भाग लिन पाउन्, त्यो पाउने वातावरण भयो भने लोकतान्त्रिक दलहरू त के भयो र, निर्वाचनमा जाने त कुरासँग डराउने कुरा भएन, त्यो त जान्छन्। तर वातावरण पहिले शान्तिपूर्ण वातावरण चाहिँ निर्माण होस् र केही अब हुन्छ नि केही दलहरूको त्यसै थियो के अरे निर्णय भइसकेका छैन भन्ने आयो। अब हाम्रो जहाँसम्म कुरा छ, जसपा नेपालले त निर्वाचन भयो भने भयरहित वातावरणमा हुँदाखेरि स्वच्छ निर्वाचन हुने अवस्था हुँदा निर्वाचनमा जाने उहाँहरूको निर्णय भएको छैन। हाम्रो केन्द्रीय समिति बैठक बस्दैछ, त्यसपछि हामी कुरा राख्छौँ। अहिले उहाँहरूले कटौती जुन प्रकारले भइराखेको छ त्यो चाहिँ नि पहिले पनि सरकारले दिएकै हो भन्ने कुरा गर्नुभएको छ। फागुन 21 गतेको निर्वाचन भयरहित वातावरण बनाउनु पर्छ भन्ने सबैको राजनीतिक दलहरूको ऊ छ, स्ट्यान्ड छ, त्यसमा कतै देखिएन। मुख्य कुरा के हो भने त्यो जिम्मेवारी सरकारको, त्यो वातावरण बनाउने जिम्मेवारी सरकारको हो। सरकारले भयरहित वातावरणमा स्वच्छ निष्पक्ष निर्वाचन हुन्छ भन्ने बनाउनुपर्छ। त्यो भयो भने दलहरूलाई के आपत्ति हुँदैन होला। एकदम भयरहित शान्ति सुरक्षाको अवस्था ग्यारेन्टी भयो भने नहुने के कारण छ र? ठिक छ, एउटा विषम परिस्थितिमा आयो 84को चुनाव 82मा केही फरक हुन्न, तर के हो भने त्यो विषम परिस्थिति अनुसारकै सुरक्षाको वातावरण पनि शान्ति सुरक्षाको अवस्था हो।
सुरक्षाको वातावरण बनिसकेका छैन।
हाम्रो पनि भनेको शान्ति सुरक्षाको अवस्था अहिले गम्भीर छ, जटिल छ। त्यो कुरा चाहिँ आम नेपाली ढुक्क हुन सकेको अवस्था छैन। त्यतातिर सरकारले गम्भीर रूपमा पहल गर्नु पर्यो, वातावरण त बन्नु पर्यो। निष्पक्ष निर्वाचन आम नेपाली गएर म मतदान गर्दाखेरि एकदम आफ्नो मत स्वच्छ ढङ्गले हाल्न पाउँछु भन्ने त अवस्था त सिर्जना हुनु पर्यो नि। एउटा कुरा संसद पुनर्स्थापना हुनुपर्छ भन्ने के कुरा, त्यो कानुनी कुरा, कानुनी रूपमा जो लड्न जो स्वतन्त्र हुनुहुन्छ होइन, त्यसमा केही कुरा भएन। कानुनी रूपबाट लड्न जाने दलले होला, व्यक्तिले होला, कानुन व्यवसायीले होला, हुन्छ नि, त्यो कुराहरूमा त अब बहस गर्ने विवाद गर्ने कुरा भएन। त्यो उहाँ सबै स्वतन्त्र नागरिक हुनुहुन्छ, यो भएन है कानुनी रूपमा भन्ने हुनसक्छ। तर निर्वाचन, कुनै पनि निर्वाचन, कस्तै पनि हरेक निर्वाचन स्वच्छ निष्पक्ष हुने ग्यारेन्टी, शान्ति सुरक्षाको ग्यारेन्टी हुनुपर्छ। त्यो हामीले पहिलेदेखि मान्यता राखेको, अहिले पनि त्यो कुराको वातावरण होस्, हुन्छ, होस् भन्ने हाम्रो चाहना छ। सरकारले त्यसमा गम्भीर रूपले चाहनु। विश्वास अविश्वासको कुरा त होइन नि, गरेर देखाउनुपर्छ भन्ने माग त हो नि। किन वर्तमान परिस्थिति सबैलाई थाहा छ, देशभरिका सबैलाई थाहा छ, अहिले जटिल छ, गम्भीर छ भन्ने कुरा सबैले बुझ्नु भएको छ, आम नेपालीले बुझ्नु भएको छ यो कुरा। चाहे त्यो निर्वाचनको पक्षमा हामी हुने दलहरू पनि होइन, वा निर्णय नगरिसकेको दलहरू पनि सबै चाहिने त्यो कुरामा छ। त्यसैले त्यो कुरालाई चाहिने दिने काम त सरकारको होस्।
दर्शकबिन, अब अलिकति कुरा गरौँ काङ्ग्रेस, एमाले र माओवादीको धारणा के हो, उनीहरूको स्ट्यान्ड के हो, उनीहरूले टेकेको धरातल के हो निर्वाचनलाई लिएर। प्रारम्भ गरौँ नेपाली काङ्ग्रेसबाट। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक पश्चात भनेका छन् कि यो सरकार निर्वाचन गराउनेतर्फ गम्भीरतापूर्वक लागेको आभास भएको छैन। शान्ति सुरक्षा र निष्पक्षताको यदि प्रत्याभूति हुने हो भने नेपाली काङ्ग्रेस ताजा जनादेशका लागि निर्वाचनमा जानका लागि तयार छ र पनि संस्थागत निर्णय केन्द्रीय समितिबाट हुन्छ। भोलिबाट 26 गतेबाट नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक छ र उक्त केन्द्रीय समितिको बैठकबाट नेपाली काङ्ग्रेसले यो विषयमा संस्थागत निर्णय गर्नेछ। तर उनले भनेका छन् कि हामी निर्वाचनको विकल्प पनि खुला राख्छौँ र संसद पुनर्स्थापनाको मुद्दालाई पनि हामी यत्तिकै जीवित नै राख्छौँ, त्यो विकल्पलाई पनि हामी खुला राख्छौँ। साथमा उनले असन्तुष्टि व्यक्त गरेका छन् कि यो अहिलेको सरकार पनि संविधान बमोजिम बनेन, यो संसद विघटन पनि संविधान सम्मत छैन भनेर पनि उनले असन्तोष व्यक्त गरेका छन्। यद्यपि उनले भनेका छन् कि भयरहित वातावरणमा निष्पक्षतापूर्वक यदि निर्वाचन हुन्छ भने नेपाली काङ्ग्रेस ताजा जनादेशका लागि निर्वाचनमा जान तयार छ भनेर पनि बोलेका छन्। यसको मतलब नेपाली काङ्ग्रेसले पनि अहिलेसम्मको अवस्थामा गोलमटोल उत्तर दिएको छ। स्पष्ट रूपमा हामी निर्वाचनमा जान्छौँ पनि भनेको छैन, होइन हामी निर्वाचनमा जाँदैनौँ पनि भनेको छैन। उसले निर्वाचनको विकल्पलाई पनि खुला राखेको छ अनि संसद पुनर्स्थापनाको विकल्पलाई पनि खुल्ला राखेको छ।
यो संवैधानिक जुन हाम्रो व्यवस्था छ त्यो अनुसार त न सरकार निर्माण भएको छ, न संसद विघटन पनि त्यो हाम्रो संविधान अनुकूल छ। त्यसकारण यसलाई त हामीले असंवैधानिक भनेकै छौँ र त्यो अडान हाम्रो कायमै छ। तथापि यो निर्वाचन जुन गर्ने तिथिमिति तोकिएको छ एउटा राजनैतिक रूपमा र हामी जनतामा विश्वास गर्ने पार्टी भएकोले जनतामा जाने कुरालाई पनि हामीले फेरि त्यसलाई नकार्न सक्दैनौँ।
तर सरकार एउटा राम्रो वातावरण, चुनावलाई सहज रूपमा, निष्पक्ष रूपमा, धाँधली रहित र शान्ति सुरक्षाको प्रत्याभूतिसहित जुन त्यसको वातावरण बनाउनु पर्ने हो, सरकार त्यसमा चाहिँ गम्भीर देखिएको छैन। त्यसले चाहिँ यो निर्वाचन हुन्छ हुँदैन भन्ने कुरो पनि बडो अन्यलमा परेको छ। त्यो अवस्थामा भोलि कस्तो खाले अवस्था आउने हो, त्यस हुनाले यो संसद पुनर्स्थापनाको बाटो पनि हामीले त्यसलाई पनि खुला राख्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ।
त्यसैगरी ठ्याक्कै यही किसिमको धारणा छ नेकपा एमालेको पनि। उसो त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फागुन 21 सम्म आफू कुर्न नसक्ने र संसद पुनर्स्थापनाको माग लिएर सडकमै जाने चेतावनी योभन्दा अगाडि नै दिइसकेका छन् र अहिलेको जुन सरकार हो यो सरकारको वैधानिकतालाई पनि उनले अस्वीकार गरिदिएका छन्। यद्यपि नेकपा माओवादी केन्द्रका विशेष महाधिवेशन आयोजक कमिटीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भनेका छन् कि अहिले सुशीला कार्की केपी शर्मा ओलीकै प्रस्तावमा प्रधानमन्त्री बनेकी हुन्, त्यो हिसाबले पनि केपी शर्मा ओलीको यस्ता तर्कहरूमा कुनै दम छैन भनेर प्रचण्डले भनेका छन्। जे होस्, केपी ओलीले हिजो मात्रै बोलेका थिए कि अब फागुन 21 सम्म पर्खिन सक्ने अवस्था छैन, हामी संसद पुनर्स्थापनाको माग लिएर सडकमै जान्छौँ। र आज नेकपा एमालेको सचिवालय बैठक पश्चात नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले सञ्चारकर्मीहरूलाई जानकारी दिँदै भनेका छन् कि यो सरकार गम्भीरतापूर्वक निर्वाचन गराउँछ भन्नेमा हामी विश्वस्त हुन सकेका छैनौँ, तर निर्वाचनमा यदि ठिक तरिकाले निर्वाचन भयो भने त्यसमा निर्वाचनमा सहभागी हुन सकिएला, तर सरकार त्यो दिशातर्फ गम्भीर देखिएको छैन भन्ने उनको पनि आरोप छ।
आज हामीले एकदमै सविस्तार भदौ 23 र 24 गतेका घटनाहरूको पृष्ठभूमि, त्यसका अन्तर्यहरू र त्यसले देशलाई कता लैजान खोजेको छ त्यसका परिणामहरूको बारेमा एकदमै सघन छलफल गऱ्यौँ। वर्तमान सरकारले गरेका क्रियाकलापहरूको बारेमा पनि एकदमै गम्भीर समीक्षा भयो। हामी के निष्कर्षमा, यद्यपि अब अन्तिम निष्कर्ष निकाल्न बाँकी छ, तर जति पनि बोल्ने कमरेडहरू हुनुहुन्छ सबैको निष्कर्ष चाहिँ भदौ 23 गते जेनजी युवाहरूले नवपुस्ताले राखेका आवाजहरू स्वाभाविक थिए। उहाँहरू स्वयंले पनि आन्दोलन शान्तिपूर्ण हुन्छ, हामी निषेधित क्षेत्र तोड्दैनौँ, हामीले चाहिँ सरकारलाई सुशासनको पक्षमा, भ्रष्टाचारको नियन्त्रण गर्ने कुरामा या सामाजिक सञ्जालहरू सञ्चालन गर्ने मामलामा चाहिँ दबाब सृष्टि गर्छौँ भन्नुभएको थियो। तर दिउँसो अपराह्नपछि चाहिँ त्यसलाई जबरजस्ती निषेधित क्षेत्र तोड्ने, संसद भवनमा पुर्याउने र गोलीकाण्ड हुने एउटा दुःखद स्थिति सृजना भयो। एउटा शान्तिपूर्ण आन्दोलनभित्र को घुस्यो, कसले घुसपेट गरायो र त्यो एउटा दुखान्त स्थिति सृजना गर्यो भन्ने बारेमा यो एकदमै गम्भीर प्रश्न हो र यसको एकदमै गहिरो छानबिन हुनुपर्छ भन्ने एउटा विषय। दोस्रो, त्यसलाई आधार बनाएर भदौ 24 गते जे भयो त्यो देशप्रतिको, लोकतन्त्रप्रतिको, संविधानप्रतिको, हाम्रो सामाजिक एकता, सद्भाव र समग्र हाम्रो इतिहासप्रतिकै ठुलो आक्रमण हो र त्यो सामान्य घटना होइन। त्यसका बारेमा एकदम गहिराइका साथ सत्य तथ्य अनुसन्धान गर्नुपर्छ भन्ने कुरामा पनि र तिनीहरूलाई दोषीहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरामा पनि सबै कमरेडहरूले त्यही कुरामा जोड दिनुभयो। एउटा विशेष स्थितिमा सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको छ, तर यो सरकारले त्यस पछाडि जे काम क्रियाकलापहरू गर्दैछ त्यसप्रति भने हाम्रो एकदमै गम्भीर ध्यानाकर्षण भएको छ। केही कुरामा हाम्रो गम्भीर आपत्ति छ। मुलुकलाई यति बेला विभाजित भएको मनस्थितिलाई जोडेर राष्ट्रिय एकता कायम गर्नुपर्ने थियो। त्यसका लागि सबै दलहरूलाई साथमा लिएर अगाडि बढ्नुपर्ने थियो।
तर सरकार दलहरूलाई साथ लिने होइन कि निषेधको बाटोबाट अगाडि बढिरहेको छ। सरकारमा रहेकै मान्छेहरू र हामीले यो सरकार बनायौँ भनेकाहरू हिंसाको भाषा बोलिरहनु भएको छ। राजनीतिक नेताहरूको माथि भौतिक आक्रमणका धम्कीहरू छन्। एकातिर प्रहरीलाई कुटी कुटी हत्या गर्ने र प्रहरीका हतियार लुट्नेहरूलाई चाहिँ सजिलै छोडिदिने, प्रहरीले गिरफ्तार गरेका त्यस्ता व्यक्तिहरूलाई पनि सजिलै छोडिदिने गृहमन्त्रीको दबावमा, अर्कोतिर चाहिँ शान्तिपूर्ण ढङ्गले गतिविधि गर्नलाई अरू पार्टीहरूलाई रोक लगाउने र नेताहरूलाई चाहिँ स्थान हद तोक्ने, यी कुराले वर्तमान सरकार निर्वाचन गराउने बाटोतिर होइन, वास्तवमा मुलुकलाई अनावश्यक तिक्तता, तनाव र मुठभेडतिर लैजान उद्यत छ भन्ने देखाएको छ। यसलाई अविलम्ब अन्त्य गरिनुपर्छ र सिङ्गो देशलाई एक ठाउँमा उभ्याउने एउटा वातावरण निर्माण गर्नुपर्छ भन्ने हामीले त्यो दिशामा छलफल गरेका छौँ। त्यसबाहेक अब पार्टीले छिट्टै महाधिवेशन गरेर महाधिवेशनको माध्यमबाट अहिले उठेका सबै प्रश्नहरूको जवाफ महाधिवेशनबाटै खोज्नुपर्छ। पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउने कुरा चाहिँ का निम्ति छिटै महाधिवेशन आयोजना गर्नुपर्छ भन्ने पनि कुराहरू भएको छ। सम्भवतः भोलि हामीले त्यसको एउटा प्रस्ताव पनि तयार गर्छौँ होला। यो राष्ट्रपतिले त एउटा अभिभावकीय भूमिका खेल्नु भएको हो। यो बैठक आयोजना गर्नुपर्ने थियो प्रधानमन्त्रीज्यूले, किन राष्ट्रपतिज्यूले त चुनाव गराउने होइन, राष्ट्रपति कार्यकारी प्रमुख होइन, उहाँ त देशको अभिभावक हो। उहाँले अभिभावकीय ढङ्गले भूमिका खेल्नुभयो, धन्यवाद छ। तर सरकारले हो नि त सर्वदलीय बैठक आयोजना गर्नुपर्ने, यो सबै उठेका प्रश्नहरूको जवाफ दिनुपर्ने। त्यसो भएको हुनाले पहिलो हामीले त्यो बैठकमा हाम्रा नेताहरूले त्यही भन्नुहुनेछ, भन्नु नै भएको छ कि सरकारले देशमा अनुकूल राजनीतिक वातावरण बनाएन, देशलाई एकताबद्ध गरेर अगाडि लैजाने बाटोतिर गएन। स्वयं राष्ट्रपतिले दिनुभएको जुन कार्यादेश छ 6 महिनाभित्र चुनाव गराउने, चुनावको बाटोतिर होइन, अर्कै बाटोतिर मोड्न लाग्यो, यो गलत भयो भन्न नेकपा एमालेको तर्फबाट हामी त्यही भन्छौँ। हाम्रा वरिष्ठ उपाध्यक्ष महासचिवले त्यही कुरा त्यहाँ उल्लेख गर्नुभएको छ। दुई धार त देखिएकै छैन। भोलि हामी निर्णय गर्दा एउटै निष्कर्षमा पुग्छौँ। छलफलको बेलामा विभिन्नले विभिन्न ढङ्गले विचार पोख्नु स्वाभाविक कुरा हो। हामीलाई दुईटै कुरामा चिन्ता छ। एकातिर तोकिएको समयमा निर्वाचन नहुने, त्यो निर्वाचन निर्वाचन जस्तो नहुने। अब एउटा नाटक त मञ्चन गर्न सकिन्छ, 2062 साल माघमा होला, तत्कालीन राजा ज्ञानेन्द्रले पनि स्थानीय चुनावको त्यस्तै एउटा नाटक मञ्चन गर्नुभएको थियो। निर्वाचनको आत्मा भनेको निष्पक्षता हो, भयरहित वातावरण हो, स्वच्छता हो र हरेक दलहरूले, हरेक उम्मेदवारले निर्भयतापूर्वक मतदाता समक्ष आफ्ना कुरा लैजान पाउने वातावरण हो। त्यो वातावरण छ त अहिले, त्यो वातावरण निर्माणतिर सरकार लागेको छ त। त्यस भएर मैले अघि पनि यहाँलाई भने कि सरकार चुनाव गराउने भन्दा राजनीतिक अस्वस्थता बढाउने बाटोमा लाग्यो, यसमा हाम्रो चिन्ता हो। तर हामी भोलि एउटा निष्कर्षमा आउँछौँ। हामीले भनेका शर्तहरू साँच्चै नै निष्पक्ष भयरहित वातावरणमा निर्वाचन हुने स्थिति हुँदा, त्यो निर्वाचन निर्वाचन जस्तो हुँदा कुनै पनि लोकतान्त्रिक शक्तिहरू निर्वाचनबाट पन्छिँदैनन्।
अहिलेसम्मको अवस्था हेर्दा नेपाली काङ्ग्रेस र नेकपा एमाले संस्थागत निर्णय गरेका छैनन् चुनावमा जाने अथवा नजाने भन्ने विषयमा उनीहरूले अब केन्द्रीय समितिबाट उक्त निर्णय गर्नेछन्। नेकपा माओवादी केन्द्रले निर्वाचनमा जाने निर्णय गरिसकेको छ र अन्य दलहरू के गर्छन् त्यसको प्रतीक्षा रहनेछ। दर्शकवृन्द, यो अवस्थामा राजनैतिक दलहरू कसरी अगाडि बढ्छन्, सरकारको आगामी कदम के हुन्छ, निर्वाचन निर्धारित समयमै हुन्छ या हुँदैन र यो निर्वाचन सर्वस्वीकार्य हुन्छ हुँदैन, त्यसको प्रतीक्षा रहनेछ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।